चाहिँ मिश्र ह्रास दर दियो, समय दियो, अनि यो सुरुको प्रति सेयर जम्मा मूल्य निकाल्ने र त्यसलाई 100ले भाग गर्ने, त्यति कुरा गर्ने। यसको लागि के गरिन्छ, सुरुमा यहाँ भनेर लेखिन्छ, यहाँ समय दियो, समय टीलाई 2 वर्ष, समयलाई टीले जना is equals to 2 वर्ष। अनि मिश्र ह्रास दर, यो वार्षिक मिश्र ह्रास दर हो, प्रति वर्षको मिश्र ह्रास दर भनेको छ। यो मिश्र ह्रास भनेपछि प्रति वर्षमा मिश्र ह्रास दर यहाँनिर 15% दिएको छ। अनि ह्रासपछिको मूल्य घटेपछि बेचेको, त्यो मान्छेले घटेपछिको बेचेको भनेको ह्रासपछिको मूल्य हो। ह्रासपछिको मूल्य is equals to रु 34,680 दिएको छ, रु 34,680 दिएको छ। अब यहाँ पत्ता लगाउनु पर्ने ह्रास अघिको मूल्य, ह्रास अघिको मूल्य पत्ता लगाउनु छ। ह्रास अघिको मूल्य त्यसलाई हामीले पी भनेर जनाउँछौँ, is equals to what. अनि हामीलाई थाहा छ भनेर सूत्र लगाउने, के को सूत्र, त्यही पिटीको सूत्र लगाउने। हामीलाई थाहा छ यो पिटीको सूत्र लगाउने, PT is equals to P bracket 1 minus R upon 100 को पावर टी, ह्रासपट्टिको सूत्र। यो पिटीको ठाउँमा रु 34,680 is equals to P भनेको पत्ता लगाउनु छ, 1 माइनस are भनेको 15% दियो, भागा 100को पावरमा टी भनेको 2 वर्ष। त्यसपछि 34,680, यो 100 एकानी 100 माइनस 15ले 85 भागा 100 को पावरमा स्क्वायर। 85 भागा 100 भनेको कति हुँदो रहेछ हेर्नु यहाँ, 85 भागा 100 0.85, 0.85 को स्क्वायर गर्दा 0.7225 दियो। 34680 is equals to P into 0.72250, 7225, 0.7225 भन्ने दियो हामीलाई, 7225। अब त्यसलाई भागमा ल्याउने, 34,680 भागा 0.7225 गर्ने र यसले हामीलाई कति दिँदो रहेछ त हेर्नु यहाँ। Therefore P is equals to 34,680 भागा 0.7225, यति गर्दा 48,000 दियो। यो भनेको उसले सेयर खरिद गरेको टोटल मूल्य हैन, 100 दरका कति सेयर बेचेछ। अब के गर्ने त यहाँ, अब बेचेका 100 दरका सेयर, 100 दरका सेयर सङ्ख्या भनेर निकाल्ने। अब 100 दरका सेयर सङ्ख्या, 100 दरका सेयर सङ्ख्या is equals to के गर्ने त, सिम्पली हामीले गर्ने चाहिँ यहाँ 100 दरका सेयर सङ्ख्या भनेको 48,000लाई कतिले भाग गर्ने, 100ले भाग गर्ने, किनभने प्रति सेयरको 100 रुपियाँ मूल्य, 100 दरका is equals to यो त त्यतिवटा भन्ने हो नि। अब यहाँ कतिवटा 100ले भाग गरेपछि 480 भयो, is equals to 480 भनेर लेख्यो। देयरफोर सो मानिसले 100 दरका, देयरफोर सो मानिसले 100 रु 100 दरका, 100 रुपियाँ दरका, सो मानिसले 100 रुपियाँ दरका, सो मानिसले 100 रुपियाँ दरका 480वटा सेयर बेचेछ, 480वटा सेयर बेचेछ भन्ने पत्ता लाग्यो, 480वटा सेयर बेचेछ भन्ने पत्ता लाग्यो र यति नै हाम्रो टुङ्ग्यो। यहाँ केही कन्फ्युजन छ र? छैन। के भन्नुहुन्छ? यो के भन्नुभयो त? यो यही त हो, 48,000 पत्ता लगाएपछि त्यसलाई 100ले भाग गर्ने, त्यसलाई कतिले भाग गर्ने, 100ले भाग गर्ने भन्ने कुरा बुझ्नुहोस्। र त्यति गरेपछि हाम्रो टुङ्गी त हाल्यो नि होइन, 100का दरले भाग गरेको होइन। साउन्डमा प्रब्लम छ अरे हो र? के भइरहेछ साउन्ड भन्नुहोस्, साउन्डमा के भइरहेछ? साउन्डमा केही प्रब्लम नहुनुपर्ने हो, आइरह होइन र? त्यस्तो प्रब्लम छैन भन्नुहुन्छ यहाँ। ल हेर्नुहोस्, अर्को यसैको अर्को एउटा प्रश्न गर्नु छ, त्यसपछि हामी नेक्स्ट सेटमा जानु छ।
यो रासकट्टी भन्ने टपिकको क्वेसन हो, यसलाई मैले हटाएँ, यो भइहाल्छ। त्यसपछि हामीसँग 6 नम्बर प्रश्न। यो तपाईलाई एभरेज भ्यालु भनेको औसत मान भनेको के पत्ता लगाउनु भने हो त? दिएको तथ्याङ्कको औसत मान पत्ता लगाउनुहोस् भनेपछि तपाईलाई यो यसरी औसत मात्रै भनेपछि अङ्कगणितीय मध्यक पत्ता लगाउनु भनेर बुझ्नु पर्यो। अङ्कगणितीय मध्यक पत्ता लगाउनु भनेर बुझ्नु पर्यो। यो 40 देखि हेर्नुहोस् त प्रश्नमा 40 देखि 50, फेरि 40 देखि 60, 40 देखि 70, अनि हामीलाई फेरि 40 देखि 80 छ, 40 देखि 90 भनेपछि यो के दिएको हो त? यो तलको विद्यार्थी सङ्ख्या भनेको सिएफ दिएको हो। यो क्युमुलेटिभ गरेर दिया हो, क्युमुलेसन गरेर दिया हो, क्युमुलेटिभ। मध्यक पत्ता लगाउनु छ, मध्यक पत्ता लगाउने सुरुमा यहाँ भन्ने सिधै यहाँ के गर्न पाइयो ल भन्नु, सिधै गर्दै भइ त गयो। यो वर्गान्तर बिग्रिएको छ, यो वर्गान्तर के भएको छ? बिग्रिएको छ। के भनेर लेख्नुहुन्छ? तथ्याङ्कको वर्गान्तरलाई सच्याएर, तथ्याङ्कको वर्गान्तरलाई सच्याएर, यो वर्गान्तर बिग्रिया छ, तथ्याङ्कको वर्गान्तरलाई सच्याएर तालिकामा प्रस्तुत गर्दा भन्नुहुन्छ। तथ्याङ्कको वर्गान्तरलाई सच्याएर तालिकामा प्रस्तुत गर्दा भनेर तालिका बनाउनुहुन्छ। तालिकामा प्रस्तुत गर्दा के गर्दा त? तथ्याङ्कको वर्गान्तरलाई सच्याएर तालिकामा प्रस्तुत गर्दा भन्नुहुन्छ। कसरी गरिन्छ? यो प्राप्ताङ्क भनेर लेख्यो नि, प्राप्ताङ्क भनेपछि प्राप्ताङ्क नै लेख्नु पर्यो, यो जे लेखेको छ त्यही लेख्नु पर्यो। यसलाई हामीले एक्सले जनाउँछौँ। अनि मध्यमान पनि चाहियो हामीलाई, मध्यमान भनेको मिड भ्यालु, मध्यमानलाई एमले जनाउँछौँ। त्यसपछि यो विद्यार्थी सङ्ख्यालाई एफले जनाउँछौँ। विद्यार्थी सङ्ख्या भनेपछि त्यही विद्यार्थी सङ्ख्या नै भनेर लेख्नुपर्छ, यो जे जे भनेर लेखिया छ त्यही लेख्नुपर्छ। विद्यार्थी सङ्ख्यालाई हामीले एफले जनाउँछौँ, विद्यार्थी सङ्ख्यालाई एफले, र अन्तिममा चाहिँ F into M, F into M. यो अविच्छिन्न श्रेणीको मध्यक पत्ता लगाउनु छ। यो तालिकामा प्रस्तुत गर्दा सच्याएर तालिकामा प्रस्तुत गर्ने। यो 40 देखि 50 त यो जस्ता तस्तै भइगयो, 40 देखि 50। अब यो 40 देखि 60 होइन, यहाँ 50 देखि 60 बनाउनु पर्छ, 50 देखि 60 बनाउने, 50 देखि 60 बनाउने, यसलाई सच्याउने। यहाँ पनि 60 देखि 70, 70 देखि 80, 80 देखि 90, 60 देखि 70, त्यसपछि 70 देखि 80, 70 देखि 80 अनि 80 देखि 90, 80 देखि 90 यहाँसम्म भयो। यति भएपछि हेर्नुहोस् यहाँ मध्यमान 40 देखि 50 को मध्यमान 45 भयो, 60, 50 देखि 60 को 55, 60 देखि 70 65, यो 75 अनि यो 85 मध्यमान। अब यो विद्यार्थी सङ्ख्यामा हेर्नुहोस् यहाँ यो 11 त 11 नै हो। अब यो 24 होइन, यो चाहिँ 40 देखि 60 सम्म गएको 24 हो। अब यसरी गरिदिँदा राम्रो तपाईँलाई, कसरी गर्दा राम्रो त, कसरी गरिदिँदा राम्रो हो त? यो 24 माइनस 11 गरेर देखाएको राम्रो। के गरेर देखाएको राम्रो? 24 माइनस 11 गरेर देखाएको राम्रो तपाईँहरूलाई। 24बाट 11 घटाएर देखाएको राम्रो। 24 माइनस 11 गर्दा हामीलाई 13 हुन्छ, 13। त्यसपछि यो 29 माइनस 24 गरेर देखाएको राम्रो, 29 माइनस 24। यो 29 भनेको चाहिँ 40 देखि 70 सम्म पुग्दा हो नि त, 40 देखि 70 सम्म पुग्दाको टोटल 29, त्यो टोटल 29 मध्येबाट यो 24 त यसको कुरा यो 5 भयो, यो 5 भयो। फेरि 42 माइनस 29, 42बाट 29 गर्दा 13 भयो, यहाँ 13 भयो होइन। अब त्यसपछि यो 54, टोटलमा 54, 54 माइनस 42 घटाएपछि हामीलाई यहाँ 12 भयो। अब गुणन गर्नुपर्ने यी दुईटालाई गुणन गर्नु छ, गुणन गरेर आएको मानलाई राख्दै जाने, गुणन गरेर आएको मानलाई 45 इन्टु 11 गरौँ। 45 इन्टु 11ले हामीलाई 495 दियो। फेरि 55 इन्टु 13 गर्नु छ, 55 इन्टु 13 715 दियो, 715। अनि 65 इन्टु 5, 65 इन्टु 5ले हामीलाई 325 दियो, 325 दियो। त्यसपछि 75 इन्टु 13, 75 इन्टु 13ले हामीलाई 975, 975। अब 12 इन्टु 85 गर्नु छ अन्तिममा, 12 इन्टु 85 गर्दा 1020 भयो, 1020। त्यसपछि जोड्ने हामीले यो त अलरेडी जोडेरै आइसक्यो हुन त, summation F is equals to N is equals to सबै जोड्दा हामीलाई कति बन्छ त? त्यो सबै जोड्दा कति बन्छ? यो 12 प्लस 12 13 दुना 26, 26 र यो सबै जोड्दा 54 नै त हो नि, 54 त्यति नै हुने हो, सबै जोड्दा 54 नै हुने हो। अब यसलाई पनि जोड्नु पर्यो। समेसन एफएम भने कति निकाल्नु भएको छ भन्नुहोस् तपाईँहरू, त्यहाँ जोड्नु भएले समेसन एफएम चाहिँ कति आएको छ जोड्दाखेरि भनिदिनु भयो हुन्छ, कति आएको छ? कसले जोड्नु भयो? 495 प्लस मैले जोडेँ नि त, 495 प्लस 715 प्लस 325 प्लस 975 प्लस 1020, यति गर्दा 3530 आयो, 3530। अब चाहिएको के छ हामीलाई? औसत चाहिएको छ। औसत मान is equals to, औसत मान पत्ता लगाउनु भनेको छ। औसत मान is equals to summation FM by N भनेर लेखौँ। यो भनेको अङ्कगणितीय औसत चाहियो हो, 3530 भागा 54, र यति गर्दा हामीलाई डिभाइड बाई 54 गर्नुहोस्, कति दिन्छ? 65.37, 65.37 भनेर दियो, 65.37 भनेर आयो, बुझ्नुभयो होइन? यो पक्कै निकाल्नु भएको थियो यति नै एन्सर, त्यही एन्सर आएको होइन र? 65.37 यति कुरा आयो र यसरी यो भयो। देयरफोर दिएको तथ्याङ्कको औसत मान भनेर निष्कर्षमा लेखियो, दिएको तथ्याङ्कको औसत मान, दिएको तथ्याङ्कको औसत मान 65.37 रहेछ भन्ने, 65.37 रहेछ भनेर पत्ता लाग्यो है त। अब अर्को सेटमा जाउँ। यो सेट हामीले यसरी गऱ्यौँ। नेक्स्ट सेट हामीसँग के रहेछ हेरौँ। यो सेटको हिजो बाँकी बचेको हामीले गऱ्यौँ। अब हामीसँग के छ त यहाँ? अब यो छ फिडब्याक स्लाइड्स गर्दा 6, यो अर्को सेटको, यो सेटको प्रश्न, पहिलो प्रश्न, यो क्षेत्रमितिको प्रश्न राखिएको छ पहिलोमै, सुरुमै हामीलाई क्षेत्रमितिको प्रश्न। यस्तो खालको प्रश्नलाई कसरी बनाउने विचार गरौँ। 630 सेन्टिमिटर लम्बाइ भएको एउटा फलामे पाइपको भित्री व्यास 10 सेन्टिमिटर छ। यदि फलामको मोटाइ 2 सेन्टिमिटर छ भने पाइपमा फलामको आयतन कति रहेछ? के को आयतन? फलामको आयतन। यो फलाम कस्तो त? पाइप भनेपछि हामीलाई यो बेलना हो। यो पाइप भनेपछि हामीलाई त्यो के हो त? बेलना हो। पाइप भनेपछि हामीलाई बेलना भन्ने थाहा छ। यो जस्तो चित्र जस्तो बनाएर हेरौँ न एकपटक बुझ्नको लागि। सपोज यो चाहिँ हामीलाई यो एउटा बेलनाकार आकारको पाइप हो, बेलनाकार आकारको पाइप हो, यो पाइप हो। यो पाइपको लम्बाइ भने यो भाग यो 630 सेन्टिमिटर दिएको रहेछ। यसरी भाषामा दिएपछि चित्र त बनाउनु पर्दैन, तपाईलाई बुझाउनको लागि एकपटक चित्र बनाएँ, एकपटक चित्र बनाऊ। यो फलामको आयत, यो बेलनाको पुरै उचाइ 630 सेन्टिमिटर। अब यसको भित्री भनेपछि यो पाइप त बनेको हुन्छ, भित्रपट्टि यसरी यसरी पाइप बनेको हुन्छ, यो यसरी पाइप बनेको हुन्छ, यो भित्रपट्टि यसरी। अब यो भित्रपट्टिको यो हलो स्पेस हो नि त, यो त खोक्रो भाग हो, यो चाहिँ भित्री भाग हो। यो दुईटा बेलना देखियो कि यहाँनिर हामीले दुईटा बेलना देख्यौँ। हेर्नुहोस् त प्रष्टसँग, दुईवटा बेलना देखेनौँ त। यो हामीले के देख्यौँ भने बाहिरपट्टिको भागको एउटा बेलना अनि त्यसपछि भित्रपट्टि अर्को बेलना। प्रश्नले के भन्छ? भित्री व्यास। भित्री व्यास भनेको यो भित्रपट्टिको यो टोटल व्यास केन्द्रबिन्दु हुँदै वल्लो छेउदेखि पल्लो छेउसम्म गयो। यो हामीलाई 10 cm दियो, भित्री व्यास, भित्री व्यास 10 cm दियो। अनि के पनि भन्छ, फलामको मोटाइ 2 cm। फलामको मोटाइ 2 cm भनेको यो भाग मोटापन, यो भाग चाहिँ मोटाइ हो, यति भाग चाहिँ कति हो त, यो भाग 2 cm। यतापट्टि 2 cm भएपछि यो तल्लो भाग, यो मोटाइ पनि के हो त, यो मोटाइ पनि 2 cm नै हो, यो पनि 2 cm नै हो। के बुझ्नुभयो? यो भित्री व्यास 10 cm, भित्री व्यास 10 cm, यो मोटाइ फलामको भागको मोटाइ 2 cm, यो पनि 2 cm, माथिपट्टि 2 cm, यो तलपट्टि पनि 2 cm। भनेपछि यो ठुलो बेलनाकार भागको, यो भित्रपट्टिको सानो बेलना, बाहिरपट्टि ठुलो बेलना, यो ठुलो बेलनाको व्यास चाहिँ कति भयो त, यो 10 cm plus 2 cm plus 2 cm गरेर 14 cm भयो कि ठुलो बेलनाको चाहिँ, ठुलो बेलनाको 14 cm भयो व्यास। सानो बेलनाको व्यास हामीलाई 10 cm व्यास, अनि ठुलो बेलनापट्टि भागको 2 cm यताको मोटापन र यताको मोटापन जोडिएपछि 10 प्लस 2 प्लस 2 ले 14 हुन्छ। कतिले चाहिँ यो दुई एकपटक मात्रै जोडिदिन्छन् अनि त्यो सोल्युसन बिग्रिन्छ। दुई एकपटक मात्रै जोडेर 12 cm भनेर गर्न थाल्छन्, त्यो त बिग्रियो त, त्यसले बिगार्यो। यसरी भाषामा दिएपछि तपाईँले चित्र त बनाउनु पर्दैन, चित्र बनाउने जरुरत छैन, तर बुझ्नको लागि हामीले यसरी बनायौँ, बुझ्नको लागि यसरी बनायौँ। ल सल्भ गरौँ, सल्भ गरौँ कसरी बन्छ, एकदम सजिलो गरी बनाउने कोसिस गरौँ। सुरुमा के गरिन्छ, भित्रीको निकाले पनि भयो, बाहिरीको निकाले पनि भयो आयतन। सिम्पली निकाल्ने चाहिँ कसरी हो भने यो पुरै आयतनबाट यो भित्री आयतन घटाउने फलामको भाग हो। फलाम भने यो फलाम फलाम भाग हो नि त। ल बनाऊ है त, सल्भ गरौँ। सुरुमा के भनिन्छ अरे, सुरुमा कहाँ गयो त यो, सुरुमा यहाँ भनेर भनिन्छ। यहाँ के भनेर भन्छौँ त, यो त फलामे पाइपमा भनेर भनौँ न, अथवा पाइपमा मात्रै भनिदिउँ, केमा मात्रै भनौँ, पाइपमा मात्रै भनेर लेखे पनि भइगयो। यहाँ पाइपमा, पाइप भन्ने बित्तिकै बेलना हुन्छ भन्ने थाहा भइहाल्छ। पाइपमा उचाइ h is equals to कति दिएको छ, उचाइ h is equals to 630 cm। यो सिएममा दिएपछि सिएममै पत्ता लगाइदिउँ। अनि तपाईँलाई भित्री व्यास, भित्री व्यास, भित्री व्यास यसलाई D1 भनौँ न, भित्री व्यास D1 is equals to 10 cm भन्यो। भित्री व्यास D1 is equals to 10 cm। Therefore अर्धव्यासबाट गर्ने बानी छ हामीलाई। भित्री अर्धव्यास, यो भित्री अर्धव्यासलाई R1 भनेर जनाउँ। R1 is equals to D1 by 2 भनेर लेख्यो। D1 भने हामीसँग 10 cm by 2, यसले हामीलाई 5 cm दियो, यो 5 cm भयो। अब त भित्री आयतन पत्ता लगाउन सिधै भित्री आयतन, त्यो भित्री आयतनलाई हामीले V1 भनेर लेखौँ। V1 दुईटा आयतनको कुरा छ, भित्री आयतनलाई V1 भनेर लेखौँ। V1 is equals to pi R1 square h। Pi भनेको 22 अपन 7 राखौँ, R1 भनेको 5 cm को होल स्क्वायर, 5 cm को होल स्क्वायर इन्टु 630 cm। यो गरेपछि कति दिँदो हो, 22 अपन 7 इन्टु 25 इन्टु 630, यो सबै गरेपछि cm क्युबमै आउँछ। कति दिन्छ हेरौँ है क्यालकुलेटर थिचेर। 22 इन्टु 22 इन्टु 25 इन्टु 630 भागा कति गर्नु छ, भागा 7 गर्नु छ। कति भयो अरे, 22 इन्टु 25 इन्टु 630 भागा 7 गर्नु छ, डिभाइड बाई 7 गर्दा हामीलाई 49,500 cm cube भयो। यो cm cube. अब त्यसै गरी के गर्ने त ल भन्नुहोस्। अब भित्री अर्धव्यासको भित्री आयतन निकाल्यो। भित्री आयतन भनेको खोक्रो भागको आयतन निस्केको, हलो स्पेसको जुन खोक्रो भाग हुन्छ नि पाइपहरूको, त्यसको आयतन पत्ता लागेको। अब त्यसपछि भन्छौँ बाहिरी व्यास। पहिला बाहिरी व्यास पत्ता लगाउँ। बाहिरी व्यास भनेको ठुलो भागको व्यास, यसलाई D2 भनौँ न। D2 is equals to यो 10 cm भित्री 10 cm plus 2 cm plus 2 cm, 10 cm plus 2 cm plus 2 cm भनेको 14 cm भयो, 14 cm भइगयो, यो 14 cm भयो। र यसलाई हामीले अर्धव्यास पत्ता लगाउन प्रयोग गर्नु। बाहिरी अर्धव्यास, बाहिरी अर्धव्यास भनेर निकाल्नु। बाहिरी अर्धव्यास, यो अर्धव्यासलाई R2 भनेर जनाइदिउँ। दोस्रो अर्धव्यास R2 is equals to D2 by 2 भनेर लेख्यो। D2 हामीसँग 14 cm by 2 भनेको यसले हामीलाई 7 cm दियो। यो भएपछि अनि बाहिरी आयतन पनि पत्ता लगाउँ। बाहिरी आयतन फर्मुला त त्यही V pi R square H नै हो। यसलाई V2 भनौँ। V2 is equals to pi R2 को square, pi R2 square H. H भने त त्यति नै हो, H भने त त्यही 630 हो। Pi R2 square H, pi भने 22 अपन 7 राखियो, R2 भनेको 7 cm को होल स्क्वायर राखियो, इन्टु H भनेको हामीलाई 630 cm छँदैछ। यसले हामीलाई 22 अपन 7 इन्टु 49 इन्टु 630 गर्ने। यति गरेपछि 22 इन्टु 49 इन्टु 630 भागामा कति हो त? भागामा 7। यो 97,000 9720 cm यति आयो। यति आएपछि गर्नु पर्यो के त हामीले अब यहाँ फलामको भागको आयतन, फलाममा पाइपमा फलामको आयतन। अब फलामको आयतन is equals to भनेर निकाल्यो। अब फलामको आयतन भनेको के हो त? फलामको आयतन भनेको यो बाहिरी आयतन माइनस भित्री आयतन। अब फलामको आयतन, बाहिरी आयतन भनेको V2 छ, फलामको आयतन V is equals to V2 minus V1 भनेर लेखौँ। V2 भनेको हामीसँग 97,97020 cm cube minus 49500 cm cube। घटाउँ त कति आउँछ? माइनस 495 दुईटा जिरो गर्दा 47,520, 47,520 cm cube भनेर पत्ता लाग्यो। यही त पत्ता लगाउनु भएन र? यही पत्ता लगाउनु भएन एन्सर तपाईँले नि, हो नि होइन? 3830 कति हो? 3830 भन्नाले कहाँबाट 3830, 3530 रे, कहाँबाट 3530 निकाल्नु भयो? एकपटक हेर्नुहोस् न, 2 प्लस 2 कसरी भन्ने कुरा बुझ्नु न। यो भित्री व्यास 10 cm दिएको छ, भित्री व्यास भने भित्रपट्टिको, यसलाई अर्ध व्यासमा बदल्दा 5 cm। भित्री आयतन निकाले पाई R1 square H, आयतन यो बेलनाको आयतनको सूत्र पाई are square H, मान राखियो यति आयो। बाहिरी व्यास 10 cm plus 2 cm plus 2 cm मैले देखाएँ नि अहिले। यो के हुन्छ त? दुईतिर यो पाइप हो, यो पाइप हो। अब यहाँबाट भित्रपट्टि पनि यो पाइप बन्या हुन्छ नि यसरी, यो भित्रपट्टि पनि अर्को बेलना बन्या हुन्छ। यो खोक्रो भाग, यो बाहिर बाहिर घेरिएको भाग चाहिँ फलाम हो, फलामको आयतन निकाल्नु छ। यो खोक्रो भित्री आयतन निकालेको खोक्रो भागको आयतन, हलो स्पेसको आयतन, अनि त्यसपछि बाहिरी आयतन निकालेको फलाम सहितको आयतन, टोटल आयतन, फलाम सहितको जम्मा आयतन। त्यही भएर के गर्यौँ, फलाम सहितको आयतन पत्ता लगाएकोबाट खोक्रो भागको आयतन घटायौँ। अर्धव्यास 10 cm व्यासलाई बदल्दा 2ले भाग गरेर 5 cm बनायौँ, त्यो भयो। यसको अर्धव्यास चाहिँ यो 2 cm यतापट्टि मोटाइ हुन्छ, यो मोटाइ 2 cm, यो पनि 2 cm हो कि, त्यो कुरा क्लियर हुन्न। यो 2 cm, यो 2 cm, यो 10 र 2 12 प्लस 2ले 14, 14 टोटल व्यास भयो। त्यसलाई अर्ध व्यासमा बदल्दा 2ले भाग गरेर 7 cm पत्ता लगाएको, त्यहाँबाट त्यो पनि आयो र यसरी बनायो है त। अब अर्को प्रश्नमा जाउँ। अझै बुझेन भन्नुहुन्छ, कसरी बुझेन? नबुझ्या हो भन्नुहोस् है, नबुझेको भए त अझै यो त बुझ्नुपर्ने हो, यति त यति बुझ्नुपर्ने होला होइन। ल अर्को नेक्स्ट क्वेसनमा जाउँ।
कति नम्बर? 2 नम्बर प्रश्नमा जाउँ। दोस्रो प्रश्न के रहेछ हेरौँ यहाँ स्लाइड। कुनै मानिसले आफूसँग भएको 2/15 भाग हरायो। हराएपछि बाँकी मध्ये 16,500 रकम छोरालाई दियो। छोरालाई दिएपछि बाँकीको 80% साथीलाई दियो। अन्त्यमा रु 6,060 बाँकी भयो। सुरुमा जम्मा कति रकम रहेछ? यो सिम्पली पहिला बुझ्न चाहिँ सुरुको जम्मा रकम x मानियो भने x को 15 भागमध्ये 2 भाग हरायो। 15बाट 2 गर्दा 13/15 भाग हराएपछिको बाँकी रकम। सुरुको जम्मा रकम x मानियो भने x को 13/15 भाग हराएपछिको बाँकी, यो मध्येबाट छोरालाई दिएको 16,500 घटायो, छोरालाई दिएपछिको बाँकी, छोरालाई दिएपछि बाँकीको 80% साथीलाई दियो भनेको 20% बाँकी, र त्यति भनेकै 60 60। प्रश्नले भनेको चाहिँ यति हो, तर यति गरेर भएन, लम्ब्याउनु पर्छ। यति गर्दा त एन्सर त लगभग नजिकै आइसक्यो नि। हामी प्रश्नले भनेको कुरा चाहिँ हामीले बुझ्यौँ होइन र? प्रश्नले भनेको कुरा चाहिँ बुझियो, तर सल्भ गर्दा यति गरेर मात्रै हुन्छ। सुरुको जम्मा रकम 15 भागमध्ये 2 भाग खर्चमा गएपछि 13/15 बाँकी, त्यति बाँकी बचेको मध्येबाट फेरि 16,500 छोरालाई दिएको घटायौँ र त्यति बाँकी मध्येबाट 80% साथीलाई दिएपछि 20% बाँकी गर्दा त्यति आयो। एन्सर कति निकाल्नु भएको छ यसको? बनाउन सल्भै गरौँ त्यसो भए। सुरुमा यहाँ भनेर लेखिन्छ सुरुको जम्मा रकम is equals to x मानौँ। सुरुको जम्मा रकम is equals to हामीले के मान्ने अरे? सुरुको जम्मा रकम is equals to x मानौँ भन्ने होइन। सुरुको जम्मा रकम is equals to x मानौँ भन्ने के भन्नुभयो? च्याट एभ्री वानबाट हटाउनु के भएछ त? सुरुको जम्मा रकम x मानौँ भन्यो। अनि त्यसपछि के भन्छौँ भने खर्च हराएपछिको बाँकी रकम, उसले हराएको छ केही रकम, त्यो हराएको पनि घटेर जाने हो। हराएपछिको बाँकी रकम भनेर निकाल्छौँ पहिला सुरुमा। हराएपछिको बाँकी रकम is equals to सुरुको x रकम मध्येबाट x minus x को 2/15 भाग हराएकोलाई घटाउने। यो को भनेको यहाँ गुणन गर्छौँ 2/15, 15x minus 2वटा x घटाउँदा 15वटा x minus 2वटा x ले हामीलाई 13x/15 दिन्छ। त्यसपछि यो मध्येबाट फेरि छोरालाई दिएको घटाउनुपर्छ। के भनेर लेख्नुहुन्छ? छोरालाई दिएपछिको बाँकी रकम, छोरालाई दिएपछिको बाँकी रकम, छोरालाई दिएपछिको बाँकी रकम is equals to भनेर लेखौँ न यहाँ। छोरालाई दिएपछिको बाँकी रकम is equals to 13x/15 minus कति हो त यहाँ? 16,500 दिएको घटाउने, फेरि यहाँ 16,500 दिएको घटाउने। यो एलसिएम लिन्छौँ 15लाई, 15लाई एलसिएम लिएपछि 13x minus 15 into 16,500ले कति हुन्छ? 15 इन्टु 16,500 गर्दा 2,47,500, 2,47,500। यो एलसिएमभित्र समेटियो। त्यसपछि अब अन्तिम पार्ट घटाउन पाउँछौँ सिधै। प्रश्न अनुसार भनेर कनेक्सन गरौँ यहाँ। प्रश्न अनुसार अन्तिम भाग घट्नु छ। प्रश्न अनुसार के भनेर लेख्ने त यहाँ? प्रश्न अनुसार के गरिएको कुरा लेख्ने त? प्रश्न अनुसार साथीलाई दिएपछि अन्तिम बाँकी कति हो, कनेक्सन त्यहीँबाट गरिदिउँ। प्रश्न अनुसार साथीलाई दिएपछिको अन्तिम बाँकी, साथीलाई दिएपछिको अन्तिम बाँकी रकम कति हो, त्यही कनेक्सन गरिदिउँ न यहाँ। साथीलाई दिएपछिको अन्तिम बाँकी रकम is equals to रु 6060 बाँकी भनेको छ, रु 6060 भयो। अब यो भनेको कसरी त? यो मध्येबाट यसैको 80% घटेर अर 13x minus 247500 भागा कति हो अरे?
15 माइनस यसैको फेरि 13 x minus 247 247500 by 15 को 80% साथीलाई दिएको घटाउने, जति दियो त्यो घटाएपछि 6060 बाँकी भएको। अब यहाँ सजिलोको लागि हामीले कमन लिने हो। यहाँ 13 x minus 247 247500 भागा 15 कमनमा तानियो। यो कमनमा लगेपछि सिङ्गो कमनमा गयो, 1 माइनस यो कमनमा गयो, 80%लाई हटाउन 100ले भाग गर्यो यहाँनिर आएर इक्वल्स टु 6060। त्यसपछि 13 x minus 247500 भागा 15 इन्टु 100 एकानी 100 माइनस 80ले 20 बाई 100 6060। त्यसपछि 13 एक्स माइनस 2,47,500 जस्ता जस्तै 15 र 100लाई क्रस गुणनमा 20लाई भागमा लगाउँ, 60 60 इन्टु 15 इन्टु 100 इन्टु 15 इन्टु 100 भागामा हामीसँग 20 हो। यो यति गर्दा कति दिँदो रहेछ? 13 x minus 2475 दुईटा zero is equals to 6060 into 15 100 भागामा 20 गर्नुहोस्, भागामा 20, 4,54,500, 4,54,500 दियो। फेरि यो पछाडि लगेर जोड्छौँ, यो जोड्छौँ, यो हामीसँग 13 x is equals to 454500 454500 plus 2475 2475 दुईटा जिरो जोड्दा कति हुँदो रहेछ? 13 एक्स is equals to 4,54,500 plus 2,47,500 जोडौँ, यो जोड्दा 70 7,02,000 भयो। 7,02,000लाई 13ले भाग गर्ने, 702000 भागा 13 गरेपछि एक्सको मान कति आउँदो रहेछ त यहाँबाट? एक्सको मान कति हो? त्यही नै answer. Therefore x is equals to भागा 13 गरौँ न, डिभाइड बाई 13 गरिदिउँ, यसले हामीलाई 54,000 दियो। यो भनेकै सो मानिससँग सुरुमा जम्मा रु 54,000 रहेछ भन्ने। देयरफोर सो मानिससँग सुरुमा जम्मा रु त्यति भन्छौँ। सुरुमा सो मानिससँग सुरुमा जम्मा रु 54,000 रकम रहेछ भन्नु छ, र रु 54,000 रकम रहेछ भनेर यसरी पत्ता लाग्यो। हो, 54,000 निकाल्नु भए पक्कै पनि त्यही हो। यो भयो 2 नम्बर प्रश्न। अब अर्को प्रश्नमा जाउँ नि त। यति नै निकाल्नु भएको थियो होइन, घटाउँदै घटाउँदै बाँकी बचेको बाँकी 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 निकाल्ने। यो बाँकीवाला प्रश्न महत्त्वपूर्ण हुन्छ। कहिले यसरी भिन्न र मानहरू दिएर सोध्छ, भिन्नमा भिन्न नै घटायौँ, मानमा मान घटायौँ। सुरुको जम्मा रकम एक्स मानेपछि हराएपछिको बाँकी रकम एक्स माइनस एक्सको 2/15 भाग हराएको घटायौँ, 15 एक्स माइनस दुईटा एक्स घटाउँदा 13 एक्स बाई 15। छोरालाई दिएपछिको बाँकी रकम यो मध्येबाट 16,500 घटायौँ, 15 होल अपन एलसिएम लिएपछि 13 एक्स माइनस 15ले यो गुणन गर्दा 2,47,500। साथीलाई दिएपछिको अन्तिम बाँकी त्यति भनेको यो रकमबाट यसैको 80% दिएको घटायौँ, त्यति बाँकी। यो कमन लियो, सिङ्गो कमन 1 माइनस यो कमनमा 80% हट्यो, 100 एकानी 100 माइनस 80 20 बाई 100 इन्टु 100 इन्टु 15 भागा 20 यति आयो। यो पछाडि गएर जोडियो बनेको। अब 3 नम्बर प्रश्न हेर्नुहोस् त के छ। 3 नम्बर प्रश्न, 16 जना विद्यार्थीको औसत अङ्क 73 पाइयो। पछि फेरि राम्ररी जाँचेर हेर्दा 2 जना विद्यार्थीको अङ्क क्रमशः 37 र 46 हुनुपर्नेमा क्रमशः 47 र 60 राखेर हिसाब गरेको पाइयो भने शुद्ध औसत अङ्क कति हुन्छ? 37 र 46 हुनुपर्नेमा 87 र 60 राखेर हिसाब गरिदिएछ। हिसाब गर्ने मान्छे जो हो उसले गलत गरेर हिसाब गरेको रहेछ। हुनुपर्ने मान चाहिँ हामीलाई कति कति हो त? 37 र 46।
तर राखेको 47 र 60 राखेको छ नि त। 47 र 60 राखेको छ भन्ने देख्यौँ। 37 र 46 हुनुपर्नेलाई 87 र 60 राखेर हिसाब गरेको। मानिस सङ्ख्या कति? 16 जना। सल्भ नै गरौँ न, भाषाबाटै बनाउँदै। यहाँ भनेर लेखौँ सुरुमा। यहाँ हामीले के पढेका छौँ? औसतको सूत्र, औसत is equals to summation x upon n। अब यहीँबाट यो एक्स बार इन्टु एन गरेपछि सम्मेसन एक्स, सम टोटल निकाल्नलाई औसत इन्टु पद सङ्ख्या गर्छौँ नि त। सम टोटल निकाल्नलाई औसत इन्टु पद सङ्ख्या गर्छौँ। औसत इन्टु पद सङ्ख्या गरेपछि जम्मा योगफल आउँछ, त्यही तरिकाले बन्छ। यहाँ पनि के गर्छौँ त? त्यही जम्मा योगफलको सूत्र लगाउँछौँ। सुरुमा गलत अवस्थाको जम्मा अङ्क भनेर निकालौँ। के अवस्थाको? गलत अवस्थाको जम्मा अङ्क भनौँ। यहाँ गलत अवस्थाको जम्मा अङ्क, त्यसलाई हामीले सम्मेसन x1 भनेर लेखौँ। Summation x1 is equals to सूत्र त त्यही एक्स बार इन्टु एन नै त हो नि। X bar into n, x bar भनेको 73 इन्टु एन भने 16, 73 र 16 गुणन गरिदिउँ, 73 इन्टु 16 गरौँ, कति दिन्छ यहाँ? 73 इन्टु 16 1168। यो भइगयो। यति भएपछि अब चाहिएको त हामीलाई सही अवस्थाको जम्मा अङ्क हो नि त। यहाँ सही अवस्थाको जम्मा अङ्क, सही अवस्थाको जम्मा अङ्क पत्ता लगाउनलाई हेर्नुहोस् है कुरो, यसलाई सम्मेसन x2 भनौँ। गलत अवस्थाको जम्मा अङ्क प्लस, यहाँ प्लस गर्छौँ, प्लस यो कर्ली ब्राकेटभित्र हुनुपर्ने मान माइनस गलत मान, हुनुपर्ने मान कति हुनुपर्ने हो माइनस गलत तरिकाले राखेको मान, गलत मान, हुनुपर्ने मान माइनस गलत मान। सम्मेसन x1 मा हामीसँग 1168 प्लस हेर्नुहोस् त हुनुपर्ने मानहरू के के त? 37 र 46 हुनुपर्ने, 37 र 46 हुनुपर्ने माइनस गलत तरिकाले राखेको मान कति हो त? 87 र 60, 87 र 60। यो त भइगयो। यति भएपछि हेर्नुहोस् है कुरो के हुन्छ, 1168, 1168 प्लस यो जोड्नुहोस्, 37 र 46 जोड्नुहोस्, 37 प्लस 46 जोड्नुहोस्, यो जोड्दा 83, 83 माइनस यो 87 र हुनुपर्ने मानहरूलाई एकातिर जोड्यौँ, गलत राखिएका मानलाई एकातिर जोड्यौँ, 147। र यसले हामीलाई कति दिन्छ? 1168 प्लस यो 83बाट त्यो 147 गर्दा माइनस 64, माइनस 64 प्लस इन्टु माइनसले माइनस भयो, 1168 माइनस 64, 1168बाट 1168 माइनस 64 गर्दा 1104, 1104। अब चाहिएको त के हो त हामीलाई? अब सही औसत अङ्क is equals to चाहिएको छ। सही औसत अङ्क is equals to सही अवस्थाको जम्मा योगफल, सही अवस्थाको जम्मा योगफल summation x2 by n। Summation x2 भनेको हामीसँग 1104 भयो, भागा n भने 16 जना विद्यार्थी, 16 जना पद सङ्ख्या, भागा 16 गर्नु चाहिँ यसले हामीलाई 69 भन्ने, 69 रहेछ भन्ने पत्ता लाग्यो। एकपटक हेर्नुहोस् है, गलत अवस्थाको जम्मा योगफल कसरी पत्ता लगायौँ? एक्स बार इन्टु एन, औसत इन्टु पद सङ्ख्या गरेर गलत अवस्थाको जम्मा अङ्क पत्ता लगायौँ। एक्स बार इन्टु एन गरिदिएपछि गलत अवस्थाको जम्मा अङ्क कति हो पत्ता लाग्यो। कसरी त? 73 इन्टु 16 गरेपछि 1168 भयो। अनि सही अवस्थाको जम्मा अङ्क पत्ता लगाउनलाई गलत अवस्थाको जम्मा अङ्क प्लस हुनुपर्ने मान माइनस गलत मान, 1168 प्लस हुनुपर्ने मान 37 प्लस 46 हुनुपर्ने, हुनुपर्नेपट्टि एकापट्टि जोड्यौँ, माइनस गलत राखिएका मानहरू 87 र 60, 87 र 60, यो जोड्दा 83 भयो हुनुपर्ने मानहरू।
माइनस गलत राखिएको मानको योगफल त्यति आयो। माइनस 64 प्लस इन्टु माइनसले माइनस भइगयो 1104। सही औसत अङ्क निकाल्नलाई सही अवस्थाको जम्मा योगफल भागा पद सङ्ख्या 16 69 भन्ने आयो। अब यो कहिलेकाहीँ यही हेर्नुहोस् त, 87 र 60 हुनुपर्नेमा 37 र 46 भन्यो भने 87 प्लस 60 माइनस 37 प्लस 46, त्यतिखेर यो थपिएर आउँथ्यो, प्लस भएर आउँथ्यो, आफै आफै प्लस भएर आउँथ्यो र हामीलाई सोल्युसन बनाइदिइहाल्थ्यो है त। ल अर्को प्रश्नमा जाउँ, यो मिलाउनु भयो पक्कै। 4 नम्बर प्रश्न हेर्नु त यहाँ के छ, कुनै सेल्स कम्पनीमा काम गर्ने कर्मचारीको मासिक तलब रु 32,000 छ। कति हजार रे? 32,000 छ। सो कम्पनीले कर्मचारीको कुल बिक्रीको केही प्रतिशत कमिसन दिन्छ। कर्मचारीले बिक्री गर्न सकेको आधारमा केही प्रतिशत कमिसन दिने भयो। कुनै महिनामा सो कर्मचारीले कुल रु 9 लाख बिक्री गर्न सकेछ र त्यो महिनामा तलब र कमिसन सहित रु 53,600 कमाएछ भने कमिसनको दर कति? कमिसनको दर भनेको कमिसन प्रतिशत पत्ता लगाउनु भनेको, यो कमिसन प्रतिशत पत्ता लगाउनलाई कमिसन दर भनेको कमिसन प्रतिशत पत्ता लगाउनलाई जम्मा कमिसन रकम भागा अब यसमा चाहिँ कुल बिक्रीको आधारमा कमिसन दिने भयो। वास्तवमा चाहिँ कुल कारोबार भनेकै कुल बिक्री हो। यहाँ यो कुल बिक्रीको आधारमा भनेको कुल कारोबार गर्न सकेको आधारमा कमिसन दिएको भन्ने हो। सिधै कुरा त कसरी निकाल्नुहुन्थ्यो? यो 53,600मा 32,000 पनि छ, 32,000 घटाइदियो 53,600बाट कति आउँछ? 0 0 6 1 21,600 कमिसन रकम। अब कमिसन रकम 21,600 आयो, भागा कुल बिक्री रकम 9 लाख दिएछ नि त, 9 लाखको आधारमा इन्टु 100%, यति गर्दा जति एन्सर त भइहाल्थ्यो। दुईटा जिरो काटियो, दुईटा जिरो क्यान्सल। अब 9ले कट्छ 10 पटक, 9 दुना 18, बाँकी बच्छ 3 बच्छ, 9 चौको 36, 10ले भाग्दा 2.4%। एन्सर मात्रै त त्यति त हो नि। यो तलब र कमिसन सहितको कुल रकमबाट तलबलाई घटायौँ, यसमा तलब प्लस कमिसन बसेको छ। तलब प्लस कमिसनबाट तलब 32,000 घटायो, कमिसन बापतको रकम 21,600 भागा कुल बिक्रीको आधारमा कुल बिक्री रकम 9 लाख इन्टु 100%। कुरो चाहिँ त्यति हो। यति गरेर त हुन्न नि त, सल्भिङ भनेपछि त अलिकति भाषाहरू बनाउनु पर्यो। ल ल्याङ्ग्वेजहरूबाट बनाऊ। सुरुमा यहाँ भनेर लेखौँ। यहाँ के के कुरा दिएछ हामीलाई? मासिक तलब is equals to रु 32,000 भनेर दिएछ। मासिक तलब is equals to रु 32,000 दिएको छ। त्यसपछि के छ त? मासिक तलब दिएपछि कुल बिक्री रकम पनि दिएछ। कुल बिक्री रकम is equals to रु 9 लाखको बिक्री गर्न सकियो रे। 9 लाखको बिक्री गर्न सकियो भनेको छ। अब प्रश्न अनुसार भनेर लेख्छु यहाँ। प्रश्न अनुसार तलब plus commission is equals to रु 53,600 लगाइदिएछ यसले। प्रश्न अनुसार तलब plus commission is equals to तलब plus commission is equals to रु 53,600, 53,600। अब तलब भनेको रु 32,000 राखिहाल्छौँ, रु 32,000 प्लस कमिसन त कमिसन नै हो, यो कमिसन पत्ता लगाउनु छ, कमिसन is equals to रु 53,600। त्यसपछिको स्टेपमा हामीले के गर्छौँ? यो 32,000लाई पछाडि लगेर घटाउँछौँ। कमिसन is equals to रु 53,600 माइनस रु कति हो त? 32,000 घटाउँछ। 32,000 घटाउँदा हामीलाई देयरफोर कमिसन बापतको रकम 21,600 पत्ता लाग्यो। कमिसन is equals to रु 21,600 भन्नु। यति गरिसकेपछि अब भनेर लेखौँ। अब कमिसनको दर भनेकै कमिसन प्रतिशत, कमिसनको दर तपाईलाई कमिसनको दर पत्ता लगाउनलाई जम्मा कमिसन अपन के को आधारमा, जम्मा कमिसन अपन कुल बिक्री इन्टु 100%, जम्मा कमिसन रकम अपन कुल बिक्री गर्न सकेको आधारमा कुल बिक्री रकम, जम्मा कमिसन रकम अपन कुल बिक्री रकम इन्टु 100%। अब यहाँनिर आएर के गर्छौँ, जम्मा कमिसन रकम भनेको रु कति हजार रे, हेर्नुहोस् यहाँ रु कति छ 21,600, रु 21,600 भागा कुल बिक्री गर्न सकेको कति 9 लाख भागमा लग्यो, 9 लाख एक 10 हजार 10 हजार लाख इन्टु 100%, र यसले हामीलाई त्यही 2.4% दियो र एन्सरै त्यही हो। निष्कर्षमा लेख्छौँ देयरफोर कमिसनको दर 2.4% रहेछ। देयरफोर कमिसनको दर 2.4% रहेछ भनेर यसरी पत्ता लगायौँ। डाउट छ र यहाँ छैन नि। कमिसनको दर 2.4% रहेछ। यो भयो, यो भयो। के भन्नुभयो? डाउट छ र यहाँ छैन नि। 2.4% निकाल्नु भएको रहेछ, सही हो। अब अर्को प्रश्नमा जाउँ, 5 नम्बरमा। 5 नम्बर प्रश्नमा जाउँ। के छ 5 नम्बर प्रश्न हेरौँ। यो हटाएँ है मैले, यसमा केही भन्नु छ र छैन। मासिक तलब कुल बिक्री रकम प्रश्न अनुसार तलब प्लस कमिसन, त्यहाँबाट कमिसन कति हो पत्ता लगायौँ घटाएर यसरी स्टेप बनाएर देखाइदिनु पर्यो। सिधै गर्नु भएन, अलिअलि गरे जस्तो देखाउनु पर्यो। क्वेसन छोटो क्वेसनलाई पनि लम्ब्याउनु पर्ने। 5 नम्बर हो, यो रासन सम्बन्धीको प्रश्न हो। यो पनि महत्त्वपूर्ण नै हुन्छ, यो पनि महत्त्वपूर्ण नै हुन्छ यस्तो टाइप पनि। यसमा एउटा होस्टेलमा रहेका केही विद्यार्थीलाई 95 दिनलाई पुग्ने रासन थियो। 11 दिनको अन्त्यमा उक्त छात्रावासबाट 20 जना विद्यार्थीले छोड्नाले बाँकी रासन थप 35 दिनलाई पुग्यो भने सो छात्रावासमा सुरुमा कतिजना विद्यार्थी रहेछन्? सुरुका विद्यार्थी सङ्ख्या एक्स मानेर अगाडि बढौँ। जम्मा दुईवटा राशि छन् यहाँनिर। यहाँ तपाईँले के गर्नुहुन्छ अरे, सुरुका जम्मा विद्यार्थी सङ्ख्या is equals to सुरुका जम्मा विद्यार्थी सङ्ख्या is equals to के मान्ने, एक्स मान्ने। सुरुका जम्मा विद्यार्थी सङ्ख्या is equals to x मान्ने। यो मानेपछि हेर्नुहोस् है कुरो, यो मानेपछि सुरुका जम्मा विद्यार्थी सङ्ख्या is equals to x मान्ने। यो मानेपछि अब के भन्ने, अब तालिकामा दुईटा राशिहरू, एउटा कोलममा विद्यार्थी सङ्ख्या लेख्छौँ, एउटा कोलममा दुईवटा कोलम हुन्छ नि त हामीसँग। अब एउटा कोलममा हामीले विद्यार्थी सङ्ख्या भनेर लेख्छौँ, विद्यार्थी सङ्ख्या, र अर्को कोलममा हामीले के भनेर लेख्छौँ, खाना पुग्ने दिन, विद्यार्थी सङ्ख्या अनि खाना पुग्ने दिन, खाना पुग्ने दिन अथवा रासन पुग्ने दिन। रासन भनेको छ नि, रासनै भन्दा नि भयो, यहाँ रासन भनेको छ, रासनै लेखिदिउँ न। रासन र खाना भने एउटै हो हुन चाहिँ, तर यहाँ रासन भनेकोले रासनै लेखिदिउँ। सुरुका विद्यार्थी सङ्ख्यालाई हामीले एक्स मानिसकेका छौँ, एक्स मानेका छौँ। एक्स विद्यार्थीलाई 95 दिनलाई पुग्ने थियो, थियो भनेको मध्येमा 11 दिनको अन्त्य भइसक्यो, 11 दिन अब हामीसँग छैन, 11 घटाउँदा 84 भयो। सुरुमा जतिजना विद्यार्थी थिए त्यति नै विद्यार्थी भइराखेको अवस्थामा बाँकी खानाले कति दिनलाई पुग्ने देख्यौँ हामीले, 84 दिनलाई पुग्ने देख्यौँ। किनभने 95 दिनलाई पुग्ने थियो भने मध्येको 11 दिनको खाना रित्तिसकेका छ, 11 दिनको खाना रित्तिसक्यो हुनाले घटायौँ। अब 20 जना विद्यार्थीले छोड्नाले, एक्सबाट 20 जनाले छोड्नाले बाँकी रासन थप 35 दिनलाई पुग्यो। बाँकी रासन 84 दिनभन्दा पनि थप 35 दिनलाई पुग्यो। 5 प्लस 4 9, 8 प्लस 3 11, 119 भयो। यहाँ एकपल्ट हेर्नुहोस् त तालिका कसरी बन्यो। सुरुका विद्यार्थी सङ्ख्या एक्स, एक्स विद्यार्थीलाई 95 दिनलाई पुग्ने थियो भनेको मध्येमा 11 दिन अन्त्य भएर गइसकेका छ। 11 दिन हामीले घटाएको कारण थियो। 11 किन घटायौँ त? 11 दिन त अन्त्य भएर गइसकेका छ। 95 दिनलाई पुग्ने थियो भन्या मध्येको 11 दिन अब हामीसँग छैन नि, 11 दिन त खाइसक्या हुन् रासन। 11 दिन खाइसक्या हुनाले 95बाट 11 गर्दा 84 दिन। अब एक्स विद्यार्थी मध्येबाट 20 जनाले छोडे र बाँकी रासन थप 35 दिनलाई पुग्यो। 84मा अर्को 35 थप्दा अब विचरण अनुसार भनेर विचरण लगाउने। यो रासन पुग्ने दिन र विद्यार्थी सङ्ख्याको सम्बन्ध हेर्नुहोस्। धेरै विद्यार्थी हुन्छन् भने थोरै दिनलाई पुग्छ खाना रासन, थोरै विद्यार्थी हुँदा धेरै दिनलाई पुग्छ। हेर्नुहोस्, धेरैजना विद्यार्थीलाई थोरै दिनलाई पुग्छ रासन, थोरै विद्यार्थी छन् भने धेरै दिनलाई पुग्छ। बुझ्नुहोस् त, धेरै विद्यार्थी भइरह्यो भने ल्याएको रासन थोरै दिनमै सकिने भयो, तर थोरैजना विद्यार्थी हुन्छन् भने धेरै दिनलाई पुग्छ। यो दुईवटा राशिबीचको सम्बन्ध अप्रत्यक्ष, किनभने बढ्दा घट्ने घट्दा बढ्ने भएको हुनाले अप्रत्यक्ष। अप्रत्यक्ष भएपछि यो पत्ता लगाउनु पर्नेको डिरेक्सन एक्स माइनस 20 भागा एक्स राखियो भने यताको डिरेक्सन उल्टो हुन्छ, 84 भागा 119 हुन्छ। त्यसपछि क्रस गुणन गर्न पाउँछौँ। 119ले योसँग अर एक्स माइनस 20सँग 119ले क्रस गुणन गर्छौँ। त्यसपछि 84सँग एक्सले क्रस गुणन, 84 एक्स गुणन गरेर खोलौँ, यहाँनिर यो गुणन गरेर खोलौँ। 119 एक्स माइनस 119 इन्टु 20ले कति हुन्छ? 119 इन्टु 119 इन्टु 20, यो गर्दा 2380 is equals to 84 x. 84लाई अगाडि घटाउँछु, 119 x minus 84 x is equals to 2380। यो घटाउँदा कति दिन्छ त? 119 माइनस 84, 119 माइनस 84, 35वटा एक्स दियो। 35 x is equals to 2380। एउटा एक्स पत्ता लगाउनलाई 2380 भागा 35 गरियो। भागा 35 गर्दा कति दिन्छ हेरौँ। 2380 भागा 35, यसले हामीलाई 68 दियो। र निष्कर्षमा लेख्छौँ, देयरफोर सो छात्रावासका सुरुका विद्यार्थी सङ्ख्या 68 रहेछ। सो छात्रावासका सुरुका विद्यार्थी सङ्ख्या 68 रहेछ। देयरफोर सो छात्रावासका सुरुका विद्यार्थी सङ्ख्या 68 रहेछन् भन्छौँ। 68 जनाले रासन खाइराखेका थिए भन्ने बुझ्यौँ, होइन? के भन्नु, 5को उत्तर 68 जना हो त, एकदम सही। 5को उत्तर 68 आयो। थपिए भनेपछि थपिदिने, घटेर गयो भनेपछि घटाइदिने त हो। थपिए भनेपछि थपिदिने, घटेर गयो भने घटाइदिने विद्यार्थीहरू, होइन? त्यति कुराले एन्सर टुङ्गिहाल्छ। ल अब अन्तिम प्रश्न गरौँ यो सेटको। यो कुरा भइगयो, यसको एन्सर तपाईँले पक्कै निकाल्नु भएको थियो। घटेर गएपछि घटेको। अब यो हेर्नुहोस्, कुनै मानिसले एउटा टिभी र एउटा मोबाइललाई जम्मा रु 32,000मा किनेछ। जम्मा रु 32,000 रुपियाँ लगाएर एउटा टिभी पनि त्यसैमा आयो, एउटा मोबाइल पनि त्यसैमा आयो। उसले मोबाइललाई 30% नोक्सानमा र टिभीलाई 30% नाफामा बेचेछ। दुवै सामानका बिक्री मूल्य बराबर भए प्रत्येक सामानका खरिद मूल्य कति रहेछन्? खरिद मूल्य भन्नाले किनेका मूल्यहरू। प्रश्नले मागेको चाहिँ 32,000लाई दुई भागमा विभाजन गर्नु भनेर। 32,000 रुपियाँ मध्येमा कति रुपियाँ लगाएर टिभी किन्यो र कति रुपियाँ लगाएर मोबाइल किन्यो भन्ने हो नि त सुरु। अब यहाँ भनेर लेखौँ, एउटाको क्रय मूल्यलाई एक्स मानौँ। ल टिभीको क्रय मूल्यलाई नै एक्स मानौँ न। टिभीको क्रय मूल्य, त्यो क्रय मूल्यलाई CP1 भनौँ, is equals to x मानौँ। टिभीको क्रय मूल्य एक्स मानेपछि देयरफोर मोबाइलको क्रय मूल्य भनेको चाहिँ के हुन्छ त? मोबाइलको क्रय मूल्य, यसलाई हामीले CP2 भनेर भन्छौँ। CP2 is equals to टोटल 32,000 माइनस एक्स, 32,000 माइनस एक्स हुन्छ भन्ने बुझ्यौँ। 32,000 minus x. त्यसपछि के गर्नु छ? मोबाइलमा र टिभीमा दुईतिर जानु छ। पहिला मोबाइलको कुरा टुङ्ग्याउँ अथवा टिभीको। मोबाइललाई 30% नोक्सानमा भनेपछि मोबाइललाई टुङ्ग्याइदिउँ, मोबाइलमा भनेर लेख्नु। अब टिभीमा लेख्नु हो। मोबाइलमा कसरी बिक्री गर्दैछ? बिक्री मूल्य कसरी बिक्री गर्दैछ त? बिक्री मूल्य त यो मोबाइलको बिक्री मूल्य टिभीकै पहिला टुङ्ग्याइदिइहाल्नु हुन्थ्यो, सजिलो हुन्छ। SP1 CP1 सँगै टाँस्न पायो नि त। टिभीमा भनेर टिभीलाई टुङ्ग्याउनु। टिभीमा कसरी बेच्ने? टिभीलाई 30% नाफामा बेच्ने भनेको छ। टिभीलाई 30% नाफामा, 30% नाफा सहितको बिक्री मूल्य भनेर निकाल्नु। 30% नाफा सहितको बिक्री मूल्य, यो बिक्री मूल्यलाई SP1 भनेर लेखौँ। यो SP1 selling price 1 is equals to CP1 plus CP1 को 30%। किन प्लस गर्यौँ? नाफा भनेको हुनाले CP1 plus CP1 को 30%। CP1 भने एक्स मान्या छ, एक्स प्लस एक्स इन्टु 30% हट्न 100ले भाग, 100x plus 30वटा एक्सले 130वटा एक्स भागा 100। यो भनेको हामीलाई 1.3x भयो। टिभीको कुरा टुङ्ग्यो। टिभी टुङ्गेपछि मोबाइलमा पनि यस्तै गरिदिनुहोस्। मोबाइलमा के भनेको छ त? मोबाइललाई कसरी बेच्ने रे? 30% नोक्सानमा बेच्ने भनेको छ। 30% नोक्सान पछिको बिक्री मूल्य कति भनेको छ? 30% नोक्सान पछिको बिक्री मूल्य, 30% नोक्सान पछिको बिक्री मूल्य, 30% नोक्सान पछिको बिक्री मूल्य, त्यो बिक्री मूल्यलाई हामीले SP2 भन्छौँ। त्यो बिक्री मूल्य SP2 is equals to CP2 minus CP2 को 30%। यो माइनस किन गरियो त? नोक्सान भने हुनाले, नोक्सानमा बेचेको भनेको हुनाले माइनस गरेको। नाफा भनेपछि हामीले प्लस गरिहाल्यौँ यहाँ अगाडि। अब यहाँ CP2लाई कममा लिइदिनुहोस्, हिसाब गर्न सजिलो। CP2लाई यसरी बाहिर होल कमनमा लगेपछि 1 माइनस यो कमनमा गयो, 30% हट्न 100ले भाग, 1 माइनस 30 भागा 100। अब यहाँनिर आएर CP2 भने कति त? 32,000 माइनस एक्स राख्छौँ। 32,000 माइनस एक्स इन्टु 100 एकानी 100 माइनस 30ले 70 भागा 100, 70 भागा 100 भनेपछि हेर्नुहोस् यहाँ कुरो, 32,000 माइनस एक्स इन्टु 70 भागा 100 भनेको 0.7 गुणन गरौँ यहाँ, 32,000 इन्टु 0.7 गरौँ, 32,000 इन्टु 0.7 गर्दा 22,400, 22,400 माइनस 0.7 एक्स यो भयो। अनि दुइटैको बिक्री मूल्य पत्ता लगाएपछि अब यहाँ प्रश्न अनुसार भनेर लेख्छौँ। प्रश्न अनुसार दुवै सामानका बिक्री मूल्य बराबर भनेपछि के भन्छौँ? SP1 is equals to SP2। एउटाको बिक्री मूल्य जति हो अर्कोको पनि त्यति नै, SP1 is equals to SP2। SP1 भनेको 1.3x र SP2 भनेको 22,400 माइनस 0.7x। यो 0.7x माइनसमा छ, अगाडि आएर प्लस हुन्छ, 1.3वटा एक्स प्लस 0.7वटा एक्स is equals to 22,400। यो जोड्दा हामीलाई दुईटा एक्स हुन्छ, दुईवटा एक्स is equals to 22,400। एउटा एक्स पत्ता लगाउनलाई 22,400 भागा 2 भयो। Therefore x is equals to 11200, 11,200। के को क्रय मूल्य? 11,200 भनेको टिभीको क्रय मूल्य। अनि मोबाइलको क्रय मूल्य पनि पत्ता लागिहाल्यो नि। मोबाइलको क्रय मूल्य भनेर निकाल्नुहोस्। मोबाइलको क्रय मूल्य is equals to 32,000 minus x. 32,000 minus x भनेको 11,200। यो घटाउँदा कति दियो त? माइनस 32,000 माइनस 11,200 गर्दा कति दियो त?
32,000बाट 11,200 घटाउँदा 20,800, रु 20,800 पत्ता लाग्यो। र निष्कर्षमा लेख्छौँ देयरफोर टिभी र मोबाइलका, देयरफोर टिभी र मोबाइलका क्रय मूल्य क्रमशः, टिभी र मोबाइलका क्रय मूल्य क्रमशः कति कति लेख्ने, टिभी र मोबाइलका क्रय मूल्य क्रमशः रु 11,200 र रु 20,800 रहेछन् भनेर यसरी हामीले बनाइदिन्छौँ। यिनीहरू सजिलै हुन्छन् र यस्ता यस्ता प्रश्नहरूलाई एकदम विचार गर्नुपर्छ। यस्ता प्रश्नहरू परीक्षाहरूमा एकदम सोधिने टाइपमा पर्छ। अब यो कतिले सोच्नुभयो होला यो त 10 मार्क्स टाइपमा सोध्ने होला भन्नुहुन्छ, होइन, खरिदारहरूमा पनि सोध्छ यस्तो लङ प्रश्नहरू। लङ जस्तो लागे तापनि यिनीहरूलाई पनि ख्याल गर्नुपर्छ है त। ल, यस्तो प्रश्नहरू सजिलै बनाउन सकिन्छ हैन। र अबका दिनहरूमा पनि मैले यस्ता सेटहरू राख्दै जानेछु केही केही दिनसम्म चाहिँ हैन। धेरै दिन त अब एक्जाम आउन पनि छैन तपाईँहरूलाई, अब भनेको ठ्याक्कै एक हप्ता हो एक्जाम। अब धेरै दिन यस्तो सेटहरू हामीले गर्दैन होला, कति दिनसम्म गर्छौँ सल्लाह गरेर हामीले गर्छौँ है त। कति दिनसम्म गर्नुपर्छ जस्तो लाग्छ भन्नु होला बरु, कति दिनसम्म गरौँ यस्तो सेटहरू? अब कति 3वटा, 3 दिन कि 4 दिन अथवा 2 दिन, कति दिन गरौँ? शुक्रबार, शनिबार, आइतबार, सोमबार, शुक्र शनि आइतबार सोम, कति दिनसम्म गरौँ?